र हो, डेफिनेटली हामीले चाहिँ अलिकति स्पोर्ट्स भन्ने बित्तिकै एकदमै खुला छोड्ने भन्दा पनि केही रेस्ट्रिक्सन्सहरू चाहिँ सम्झाउनु पर्ने हुन्छ। It's not just हुन्छ नि खेल्ने मात्र होइन, यो भनेको त एउटा डिसिप्लिन हो। अनि त्यो डिसिप्लिनले एउटा प्लेयर बनाउँछ होला। त्यो प्लेयरलाई राम्रो मान्छे कसरी बनाउने र देशको लागि हुन्छ नि टिमको लागि कसरी पर्फर्म गर्ने खेल्ने भनेर सिकाउने सायद यो प्लेटफर्म राम्रो बन्छ होला। So hopefully we all can do that and move ahead. र यो मैले आफ्नो तर्फबाट नेसनल स्पोर्ट्सलाई के अरे स्पोर्ट्सलाई जसरी प्रमोट गर्न सक्छु या जसरी मैले भनौँ न I can be helpful in uplifting the whole tournament र यो स्पोर्ट्स कम्युनिटीलाई नै के गर्न सक्छु भने चाहिँ म हरेक चिज आफ्नो तर्फबाट ट्राई गर्दै जानेछु। सो आजसम्म जे जस्तो सबैजनाले इन्डिभिजुअल लेभलमा कोसिस गरिरहनु भएको छ, उहाँहरू सबलाई thank you very much. र आउने दिनमा पनि अझ राम्रो इभेन्टहरू गर्दै जान पाइयोस्, अझ राम्रो प्लेयर्सहरू छानेर निकाल्न पाइयोस्। सो सबैलाई शुभकामना छ। अनि मलाई लाग्छ यहाँ सबैजना जति पनि भेला भएको छौँ स्पोर्ट्सलाई माया गर्ने मान्छेहरू नै छौँ। सो त्यति धेरै भनिराख्नु पनि पर्दैन होला यो गरौँ त्यो गरौँ भनेर, सबैले आफ्नो तर्फबाट एकदमै राम्रो कोसिस गरिरहनु भएको छ। So let's all do it one more time and with great effort र अझ धेरै उपलब्धिको लागि पनि कोसिस गरिराखौँ। Thank you very much.